सानो ब्लाउज हेर्नु न, बच्चै जस्तो। ए कमेन्ट काम नै गर्ले त हुँ कर। सुखरात लाग्यो साथीहरू, हाम्रो मन्दिरमा पनि लक्ष्मी मैयाको गीत बजिरहेछ। रुममै डेकोरेट मान्छे। सो यसरी लगाउनु भयो मेरो ड्याडीले। छिमित भकात पिलपिलिया बल। यो फुललाई चाहिँ बान मारेको छ, फुल्दैन त। मस्त हेर्नु त ढकामक नोकरानी जस्तो फिल गराइदिन्छ के मलाई मात्र होइन सबै। पोछा लगाउँछु साथीहरू, पोछा। हेलो नमस्ते एन्ड गोर लाग्छ छ के, welcome and welcome back to my channel Lakshdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चो छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। सब काम सकाइसकेँ, आँगन घर बढारेर एकदम चिटिक्क पारिसकेँ। अनि भर्खर त ड्युटी त्यो बनाउन जाँदै थिएँ चना र आलु, तर मेरो ड्याडीले भन्नुभयो आज पकाउनु पर्दैन किनभने आज बजारबाट खानेकुरा ल्याउनु भएको थियो। सो मलाई पनि राखिदिनु भएको छ। म चाहिँ सुतिरहेको थिएँ, मम्मी ड्याडीले खाइसक्नुभयो, मलाई र मेरो नानीले राखिदिनु भएको छ किनभने नानी मेरो अहिलेसम्म सुतिरहेको छ नि त। सो के ल्याउनु भयो म देखाउँछु ल तपाईँहरूलाई। मैले चाहिँ खाएको छुइनँ यो चाहिँ कहिले पनि, मेरो बुढाले खानुहुन्थ्यो तर मलाई खोइ मनै नलाग्ने। म चाहिँ चाउमिन खान्थेँ होइन, अनि मेरो बुढा चाहिँ यो खानुहुन्थ्यो। अर्कोवाला लिन्छु, हल्का सानोवाला यो खानुहुन्थ्यो। म चाहिँ चाउमिन मोमो यस्तै समोसाहरू खान्थेँ, तर मेरो बुढाले यो खानुहुन्थ्यो, समोसा खानुहुन्न थियो। आज म पनि ट्राई गर्छु कस्तो हुँदो रहेछ। लिट्टी लिट्टी भन्नुहुन्छ, तर मैले मोबाइलमा देखेअनुसार लिट्टी त सेतो सेतो डल्लो डल्लो हुन्छ होइन, आगोमा पोल्ने, यसलाई पनि लिट्टी भन्दो रहेछ। तर होटलमा खोइ कस्तो हुँदो रहेछ यो लिट्टी। खाऊँ पुरी पुरी जस्तो। पसिना निक्लिरहेको छ साथीहरू, किनभने आँगन बढाएर नि त घाम छ हल्का हल्का, त्यही भएर। समथिङ इनसाइड के छ भित्र? सुजी, सुजी छ। टेस्ट गुड, राम्रो छ। छोला चाहिँ ल्याउनु भएको छैन, यसमा त छोला पनि दिनुपर्ने नि। मेरो बुढा छोला लिएर खानुहुन्थ्यो, छोला ल्याएको छैन। गाइस म चाहिँ जाँदैछु अब चोक खर्रा लिन, झारु लिन ल्याइदिएको छ चन्द्रिकाले। हिजो हटियामा चाहिँ मैले लिइनँ किनभने हटियामा त्यो के भन्नु दाउरा लौरो भित्र हालिदिएको हुन्छ नि यत्रो, अनि फुल जस्तो यस्तो फ्याँ परेको हुन्छ, ठुलो देखिन्छ, त्यो सब देखावटी हो। अब उसको घर छिमेकीमा छ नि त नरिवलको रुख, अनि आफै बनाएर बेच्छ। अनि मैले भने मलाई पनि ल्याइदेऊ एउटा, आखिर दाम त्यही हो, अनि लिन्छु। अब गएर बोलाउँदैछ, ऊ चाहिँ आज छिटै छुट्टी लिन्छ नि त, अनि कल गरेर भनौँ आऊ, नत्र म गइहाल्छु। जाँदैछु अब लिन। सो मैले चाहिँ झाडु पनि लिइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ झाडु खर्रा के भन्नुहुन्छ तपाईँहरू। अब चाहिँ जाँदैछु आफ्नो साडी ब्लाउज लिन। रिसै उठ्छ हौ एकदम चाहिँ, कहिले गरिदिएको हुँदैन मेरो सामान। दे किन लुक्स दिएछ, गुन्डे जखा लुक्स दिएछ हमरा। यहाँ झाडु ल्याएको झाटु
झाडु लाग्दा साला कति कति मोबाइल
त काम नै दिएछ करी, झाडु ल्याएको झाटु नै सरके सबै तिहार लाग्ले।
यहाँ हेर्नु है साथीहरू, मेरो ब्लाउज बाँकी नै छ। कति सानो ब्लाउज हेर्नु न, बच्चै जस्तो। ए कमेन्ट काम नै गर्ला त कर पऱ्यो नि कमेन्ट। कति सानो, एकदम दुब्लाइसकेको छु म, पात्र, बहुत पात्र। हेर्नुहोस्, हेर्नु है साथीहरू, अहिले सिलाइदिँदैछ मेरो साडी औठ। म बेजा बोल्छु बेजा, मेरो सामान यस्तै गर्छ प्राय। अब आइरन लगाइदिन्छ, यसरी उभिएर बनाउनु पर्छ। के भन्नु यो मास्टरलाई म अब। सो भयो साथीहरू। अनि एउटा कुरा भनौँ तपाईँहरूलाई, झोला दियो मास्टरले मलाई, झोला। म त सपनामा छु कि क्या हो, हाँस्दै थियो पुरा। आज त लक्ष्मी पुरा खुसीले बिचारीको कहियो झोला नै दिएछन्, हाथेमा बोकेको। उसको कारिगरले पनि भन्दै थियो क्या, जहियो भी हाथेमा दिएछ ओकरा त, जहिले पनि उहाँ हातमै बोकेर जान्थे जहिले आफ्नो लुगा, आज झोला दियो रे। एकदम से म त खुस भएको छु पुरा। अनि यहाँ चाहिँ म्युजिक बल छ साथीहरू, म्युजिक बल भन्दा पनि चिमित भकात अझै किन्छु सायद, अब दाम सोध्नुपर्छ। सुखरात लाग्यो साथीहरू, हाम्रो मन्दिरमा पनि लक्ष्मी मैयाको गीत बजिरहेछ। सो यहाँ चाहिँ मेरो ससुराले किनेर दिनुभएको छ, त्यो पनि म आफै पनि लिँदैछु। मलाई झिलिमिली एकदम मनपर्छ कि, त्यही भएर। ऊ हो छु दिदी, हाँ दिदी, डिजे लाइट पनि छ, डिजे लाइट बलवाला एनङ नै हौ, बलवाला। हेर्नु चिमित भकात राते बनाइदिनु रे मा। जिन्दगीमा कहिले कहिले पनि सुरुज उगानी कहिले जाँदिनँ, जहिले पनि सुरुज डुगानी जान्छु घर कहिले, कसम से। मेरो सासूलाई त रिस पनि उठ्दै होला मनमा नै, तर अब के भन्नुहुन्छ होइन, त्यस्तै छ बुहारी, त्यस्तै परो, अब के गर्नुहुन्छ, बदलिन मिल्दैन। भाँडा भएको भए त बदलिसक्नुहुन्थ्यो होला। जस्ट किडिङ गाइज, केही भन्नुहुन्न। अब कामै ल्याएको थिएँ कि, काम त कामै लाउँछु कि गफै बहसै ज्यादा हुन्छ। यो मास्टरले मलाई ढिलो गराउँछ नि जहिले पनि। अनि यहाँ हेर्नु मैले कति किने साथीहरू, डिजे लाइट, चिमित भकात, म्युजिक बल, के भन्नु अब ल। पिलपिलिया मेरो ससुराले पनि किनेर दिनुभयो दुई डिब्बा, अनि मैले पनि किनेँ ठुलो ठुलो, 1000 रुपियाँको मैले किनेँ। मेरो ससुराले चाहिँ 400, 200 रुपियाँ बट्टा लिनुभयो। अनि यत्रो सामान तिहार लाग्छ साथीहरू, वर्षमा एकचोटि त घर सजाउनु पर्यो नि। एक रत्नीको घर छ, सारके एकदम से मन्दिरै बनाइदिन्छु। मान्छेहरू फुलपाती लिएर दर्शन गर्न आउनु बेर छैन साथीहरू, त्यत्रो सानो घर छ, एकदम म त मन्दिरै बनाउँछु। यहाँ हेर्नु न कति खुसी भएको छ, खुसी भयो चिमित भकात उमा दादा है खुसी भेला त, एकदम खुसी भएको छ साथीहरू मेरो बच्चा खुसी भयो। ए चल डिजे लाइट देखाउँ चल बाहरमा। कति खुसी भएको छ हेर्नु न। यहाँ हेर्नु है साथीहरू, मैले चाहिँ यो मात्र फिट गरेँ, अरू चाहिँ मेरो ससुराले गर्नुहुन्छ। यता यता यो अहिले म सक्दिनँ नि त गर्न, त्यो भएर। ए झिलिमिली झिल्ला, वाउ, चप्पल खोइ लगाला। कति खुसी भएको छ हेर्नु न। यति यति चिमित भकात किने नि यो पिलपिली आबल, के भन्नु तपाईँहरूलाई। यो किने यसले नै पुरा आँगन ढाकिदिएको छ होइन। अब त्यसको जरुरतै छैन। 40 मिटरवाला मैले किनेँ, अनि मेरो ससुराले 2 डिब्बा किन्नु भएको छ। कहाँ लट्काउनु मुरमा। मेरो ससुराले यदि भोलि हेर्नुभयो भने नि कसम से पागल हुनुहुन्छ होला कि किन यति किन्नुभयो भनेर त फिक्स सोध्नुहुन्छ मलाई। म यस्तो मान्छे हो नि साथीहरू, कुन भूत चढ्छ के गर्छु गर्छु भन्छु, पैसै छैन पैसै छैन, फेरि किन्नलाई कहाँबाट पैसा आउँछ।
पैसा बोकेर पनि गएको थिइनँ होइन, 500 मात्रै लगेको थिएँ। अनि 200 उता ब्लाउजमा तिरेको, किनभने मैले मास्टरलाई अलरेडी पैसा पेमेन्ट गरिसकेको थिएँ नि त पहिले नै 500, अनि 200 बाँकी थियो, 200 दिएँ, 100 रुपियाँ खर्राको भयो। मजाले ल्याउँदै थिएँ 200 टका घुराएर होइन। मेरो गाँडमा चुर्ना फरेको थियो, क्युआर गरेर किनेको छु मैले। के भन्नुहुन्छ मलाई बेवकुफ। अब लाइट धेरै भएपछि के गर्नु त साथीहरू, रुममै डेकोरेट। मान्छेहरूको घर वरिपरि तिहार लाग्छ, मेरो त रुमभित्रै सुखरात लागेको छ साथीहरू। यस्तो खुसी भएको छ नि मेरो बच्चा, के भन्नु। सच रोमान्टिक बेड साथीहरू। म र बुढा कति रोमान्स गर्छौँ होला अब झन्। मस्त। त्यो चाहिँ अलरेडी लागेकै थियो, त्यो त डिजे लाइट हो।
पानी
राम्रो देखिरहेछ रुम।
खाली छ मम्मी।
सानो घर भए पनि सुतेपछि उठ्न मन नलाग्ने घर रुम छ साथीहरू। जे होस् मेरो रुम चाहिँ। यता पनि सजाइदिउँ कि क्या हो, झिलमिल झिल्ला, बस एउटा मात्रै। कस्तो लाग्यो तपाईँहरूलाई मेरो रुम? सुत्न मन लाग्यो?
के लगा देले?
हाम्रो बच्चा त बेसी काहीँ काहीँ गर्छ।
मम्मी, के लगा देले?
ओके साथीहरू, आज पनि ब्लग पुरा हुन सकेन एज युजल, सो भोलि पनि कन्टिन्यू गर्छु ब्लग। आजको लागि bye bye, good night, take care guys. Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म एज युजुअल खाना पकाउँदैछु चुल्ली घरमा अहिले। अनि मेरो ड्याडी आउनुभयो ड्युटी गरेर, अनि उता चिमित भकात पिलपिलिया बल झुन्डाउँदै हुनुहुन्छ। म देखाउँछु ल तपाईँहरूलाई। चिन्टी बाउ चिमित भकात लट्का त बाबा। यति हो छो এটা म्युजिक बल।
आफ्नो घरमा छ।
सो आज चाहिँ ओल तरकारी पकाउँछु साथीहरू, ओल गोल। अनि उता दाल पनि पाकिसक्यो। सो यसरी लगाउनु भयो मेरो ड्याडीले चिमित भकात पिलपिलिया बल। अहिले त देखिँदैन, राति म देखाउँछु बालेर। यसरी लगाउनु भयो। पुरै सानो घर मन्दिर, मन्दिर घर कन्भर्टेड इन्टु मन्दिर गाइस। म चाहिँ अब पानी लिन जाँदैछु साथीहरू। अनि प्लस नानीको लागि एउटा लुगा किनिदिएको थिएँ क्या, अनि नानीलाई चाहिँ सानो भयो। अनि यही छ नि त पसलवालाको भाडामा बस्नुहुन्छ यहीँ मेरो घर अगाडि। अनि भन्नुभयो रुममै आउनु वहीँ, अनि वहीँ लिनु भनेर। सो हिजो चाहिँ भ्याइनँ, रात पऱ्यो हिजो, अनि आज लिन जाँदैछु। अब भोलि मामुले लगाउँछ नयाँ साडी नयाँ चोलिया, अनि बच्चाले पनि लगाउनु पर्यो नि लक्ष्मी पूजाको दिन होइन। त्यस्तो एकदम त्यो महँगो होइन, यतिकै कट्टु जम्मा किनिदिएको छु। कट्टु जम्मा बच्चाहरूको हुन्छ नि त्यही। आफ्नो आफ्नो घरमा पिलपिलिया बल, म्युजिक बल, डिजे लाइट बालिरहेछ। तिहारमा सबको घर झकामक, तर मेरो घर उता माइतमा झकामक छैन साथीहरू। किनभने जुन दिनदेखि मेरो भाइ त्यस्तो भयो नि, तिहारकै टाइममा भएको थियो क्या, तिहारभन्दा जस्ट अलिकति अगाडि भएको थियो। अनि त्यहाँदेखि मेरो मम्मी चाहिँ घरै सजाउन छोडिदिनु भएको छ क्या। घरमा केही पनि लगाउनुहुन्न, न त्यो पेपरको हुन्छ नि रङ बिरङ्गी पेपर, त्यो पनि लगाउनुहुन्न, यो पिलपिलिया बल पनि लगाउनुहुन्न, के गर्नुहुन्न। त्यस्तो भएपछि मन लाग्दैन क्या, मनले मान्दै मान्दैन त्यस्तो केही सजावट गर्न घरमा। अब के भन्नु म, गर्नुभन्दा पनि गर्नुहुन्न। यो आन्टीको फुलहरू फुलिरहेछ, मेरो फुललाई चाहिँ के बान मारेको छ, फुल्दैन त। मस्त हेर्नु त ढकामक पुरै फुलिरहेछ। बोट चाहिँ फेरि यति बोट छ मेरो घरमा, त्यो सयपत्री फुलको फुलेको चाहिँ एउटा पनि छैन। सब फुलो भने नि कति माला बन्छ भन्छ, बेच्छु पनि सायद, त्यति छ। पुसमे त कुछ सौकुन वरा पराक पाए।
जारमा सबले सोध्नु हुँदैछ क्या, धेरैजनाले सुन्नु भएको थियो नि त कि मेरो हस्बेन्ड दिपेन आउँदैछ भनेर। अब आएकै छैन अहिलेसम्म, अनि सोध्नु हुँदैछ मर नै लु त। अब के भन्नु, सब वरापराको आउँछ दसैँ सुखरात, के खान आउँछ आउँछ। अब जाडोमा मलाई गर्मी बनाइदिन आउँछ कि के गर्न आउँछ। मलाई त के भन्छ भात पाक्ने बित्तिकै भोक लाग्छ नि त साथीहरू। अनि मेरो ससुरा अनि नानी चाहिँ गाउँतिर जानुभएको छ, गाउँ डुल्न, काम थियो गाउँमा। अनि गाउँ गएपछि त त्यही हो, सबसँग गफ गर्दा गर्दा अब कतिखेर आउनुहुन्छ, मेरो पेटमा चुहा कुद्दैछ, त्यही भएर अब चाहिँ म खान्छु। मलाई भोक लागिसक्यो, उनीहरू अब कतिखेर खान्छ। भात खेवा देऊ भात मम्मी देऊ ड्याडी कखनी थियो। कस्तो बानी भएको छ नि फ्रिजको पानी खाने, रुच्दै रुच्दैन क्या यतिकै बाहिरको पानी खायो भने पानी खाएको जस्तो फिलै हुँदैन। अब जबसम्म जाडो महिना आउँदैन तबसम्म फ्रिजकै पानी खान्छु साथीहरू। खान्छु। बिहानको खाना ओल तरकारी दाल निम्बु भात, ल खाए ल साथीहरू। कसम साथीहरू, यो सुखरात भन्ने पर्व नि मलाई नोकरानी जस्तो फिल गराइदिन्छ के, मलाई मात्र होइन सबैजनालाई। यतिको सरसफाइ यतिको सरसफाइ, फेरि अरू दिन चाहिँ भर्दिनँ। लक्ष्मी पूजाको एक दिन अगाडि होइन, सुखरातको एक हप्ता अगाडि कति मेहनत गर्छौँ, कति घर चिटिक्क टल्काउँछौँ, सब माकुराहरूको घर हामी भत्काइदिन्छौँ होइन, बेघर बनाइदिन्छौँ उनीहरूलाई, पुरा सरसफाइ। अरू दिन चाहिँ किन गर्दिनँ थाहै छैन, मतलब अरू दिन पनि गर्छु कि, र यस्तोवाला यस्तो चाट्नेवाला धरतीयै चाट्नेवाला चाहिँ गर्दिनँ। नोकरानी फिल हुँदैछ गाइस। अब यो बढारेर पोछा लगाउँछु साथीहरू, पोछा। यही हो तिहार, 3 दिन मासु चुरा, एक महिना खाना। पोछा लगाऊ, नोकरानी बनाऊ। सक्यो है साथीहरू, काम सक्यो भन्दा पनि आजको काम चाहिँ सक्यो। घरमा पोछा सोछा लगाएँ, अब भोलि फेरि स्टार्ट भइहाल्छ होइन। चिर्खा बनाऊ, मोमबत्ती, चिर्खामा तेलहरू धेरै थोक आँगन साँगन लिप्नुपर्छ भोलि। आज त घर सर लिपेँ, भोलि लिप्नु पर्दैन भनेर भोलि चाहिँ आँगन साँगन लिप्छु अनि पूजा गर्नुपर्छ। बहुत काम साथीहरू तिहारमा, 3 दिन सार मासु चुरा खेवी कि नै खेवी, कामै गर्दा गर्दा एक त हड्डिए डाङ्गरै छु। यहाँ हेर्नु एउटा छ ज्यान, झन् के हुन्छ, बिलाउँछु अब, गायब हुन्छु अब। अब गरिसकेँ, अब चाहिँ चोक जान्छु, अलिकति थ्रेडिङ गर्नु पऱ्यो नि साथीहरू, राम्री बन्नु पऱ्यो नि। भोलि लक्ष्मी पूजा हो, नयाँ नयाँ साडी लगाउँछु, थ्रेडिङ गर्नु पऱ्यो नि होइन, थ्रेडिङ गर्छु। त्यही पनि पार्लर खुल्ला छ कि छैन। म चाहिँ जुन पार्लरमा गर्छु त्यो पार्लर हिजो बन्द थियो, नत्र म हिजै गर्नेवाला थिएँ। आज खै थाहा छैन, हिजो शनिबार थियो नि त, शनिबार चाहिँ हाम्रो नेता चोक बन्द हुन्छ, त्यो कारणले होला आज चाहिँ खुल्ला छ होला मेबी। ड्रेस चेन्ज गर्छु अनि जान्छु। एकदम एकदम घाम छ साथीहरू बाहिर, त्यही भएर एकछिन रेस्ट गर्छु अनि त्यसपछि जान्छु। ड्रेस त चेन्ज गरिसकेँ, एकछिनमा जान्छु।
म चाहिँ सुतेर उठिसकेँ अनि ब्लग पनि पुरा भइसक्यो साथीहरू। सो आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेटिनेछ नेक्स्ट डे नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys, bye bye, bye guys, take care.